गरेको छ।
घोषणा गर्दछु।
नमस्कार आदरणीय दर्शक, हाम्रो देशमा शान्ति सम्झौता भएको 12 वर्ष लागेको छ र यो 12 वर्षमा देशमा दिगो शान्ति नेपाली जनताको चाहना थियो र संविधान सभाबाट संविधान पनि जारी भयो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा प्रतिनिधि सभाको निर्वाचन पनि भयो र तिनै तहको सरकार बनिसकेको अवस्थामा अब देशमा दिगो शान्ति छ त? जुन किसिमको एउटा सम्झौता भएको थियो गिरिजाप्रसाद कोइराला र प्रचण्डको बीचमा, त्यो सम्झौता साँच्चीकै पूर्णतः कार्यान्वयन भइसकेको अवस्था हो त? देशमा संविधान आइसकेपछिका चुनौती र अप्ठ्याराहरू साँच्चीकै आजको अवस्थामा कति पेचिलो बन्दै गएको छ त? देशमा विकास र समृद्धिको बहस भइरहँदाखेरि शान्ति प्रक्रिया टुङ्गेन भने साँच्चीकै त्यो सम्भव छ त? आर्थिक क्रान्तिको कुरा सबैले गरिरहँदाखेरि नेपालमा मेजर पोलिटिकल पार्टीको बीचमा सहमति भएन भने के त्यो नेपाली जनताले हेर्न पाउँछन् त? 12 बुँदे सम्झौताबाट सुरु भएको नेपालको शान्ति प्रक्रिया, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान, त्यसपछिको सरकार आजको हाम्रो विषयवस्तु हुनेछ। हाम्रो बीचमा 12 बुँदे सम्झौतादेखि दिगो शान्तिको लागि संविधान सभाको निर्वाचन सम्पन्न गराउनको लागि र प्रतिनिधि सभाको निर्वाचनसम्म आइपुग्दाखेरि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको नेपाली कङ्ग्रेसका शक्तिशाली नेता कृष्ण प्रसाद सिटौला आजको जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद। जय नेपाल।
निकै व्यस्त हुनुहुन्छ।
ठिकै छ।
आजको दिनलाई तपाईँ कसरी सम्झनुहुन्छ 12 वर्ष नेपालको शान्ति प्रक्रिया?
नेपाल रक्तपातमा डुबेको थियो। रक्तपातबाट नेपाललाई निकाल्नु थियो। जो नेपाली मरे पनि नेपालको एक एकाइको मृत्यु हो, जो होस्, सेना, प्रहरी, माओवादी, सर्वसाधारण जो मरे पनि त्यसबाट मुक्ति पाएको दिन हो आजको दिन। र आजको दिन देशमा दिगो शान्ति कायम राख्न, बहाली गर्न र लोकतन्त्रलाई संस्थागत ढङ्गले विकसित गर्नका लागि एउटा महत्त्वपूर्ण ऐतिहासिक क्षणको रूपमा मैले सम्झाउनुपर्छ आजको दिनलाई।
विस्तृत शान्ति सम्झौता नभएको भए नेपालमा के हुन्थ्यो होला तपाईँले अनुमान गर्नुभएको छ कृष्ण प्रसाद सिटौलाजी?
त्यो ढङ्गले त म हेर्न चाहन्न र विश्लेषण गर्न पनि चाहन्न, तर हामीले एउटा भयावह अवस्था, मानिस मरिराख्ने, नेपाली जनताका छोराछोरीको मृत्यु भइराख्ने अनि देशको राज्य प्रणालीले, शासन पद्धतिले जनताको जीव ज्यानको सुरक्षा गर्न नसक्ने जुन अवस्था थियो, त्यो अवस्थाबाट नेपाली जनतालाई, नेपाललाई हामीले निकाल्नु थियो। त्यो रूपमा म हेर्न चाहन्छु र मलाई लाग्छ हामीले सशस्त्र द्वन्द्व अन्त्य गर्न नसकेको भएदेखि धेरै नेपालीहरूको मृत्यु हुन्थ्यो। त्यही बिचमा 17,000भन्दा बढी मानिसको त ज्यान गयो नि त, होइन? धेरै बेपत्ता भएका छन्, धेरै अङ्गभङ्ग भएका छन्, बडो कहाली लाग्दो परिस्थिति हो। अहिले पनि त्यस बेलाको द्वन्द्वमा परेका पीडितहरूका, त्यसलाई मारिएका व्यक्तिका परिवार, त्यसलाई अङ्गभङ्ग भएका व्यक्ति अहिले पनि छन्, बाँचेका छन्, होइन? तिनीहरूलाई सम्झिँदा र ती पीडितहरूको सामने बसेर कुरा गर्दाखेरि कति कहाली लाग्दो अवस्था थियो त्यस बेला भन्ने कुरा अनुमान गर्न सकिन्छ। र त्यो सदाको लागि अन्त्य गर्नु हामी सबैको एउटा साझा कर्तव्य थियो। नेपालको राजनीतिका पक्षधर, खास गरी जनताका पक्षधर सबैको एउटा साझा कर्तव्य थियो। त्यो कर्तव्य हामीले पुरा गरेको हो त्यस बेला।
तपाईँले कर्तव्य पुरा गर्नुभयो, देशमा दिगो शान्तिको जग बलियो भएको छ। तर आजको दिनमा तपाईँलाई थाहा छ 10 वर्ष सशस्त्र द्वन्द्वको कुरा गर्दाखेरि राज्य र विद्रोहीको बीचमा त्यतिखेर भएको घटनालाई तपाईँ जसरी आज समीक्षा गरिरहनु भएको छ, विश्लेषण गरिरहनु भएको छ, धेरै मान्छेको मृत्यु भएको छ, धेरै मान्छे बेपत्ता भएको छ, धेरै मान्छेको अङ्गभङ्ग भएको छ। अब त्यसको खोजीनीति गर्नु पर्दैन राज्यले, तपाईँहरूको दायित्व र जिम्मेवारी होइन।
एकदमै हो ऋषिजी, हामीले विस्तृत शान्ति सम्झौता गर्दाखेरि नै उल्लेख गरेका छौँ, द्वन्द्वकालीन पीडितहरूलाई न्याय दिइनेछ, त्यसका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्ने र बेपत्ताहरूको छानबिन आयोग गठन गर्ने विस्तृत शान्ति सम्झौताको एउटा महत्त्वपूर्ण अङ्ग हो, निर्णय हो हाम्रो। त्यो बमोजिम विगतमा आयोगहरू पनि भनेर त्यो आयोगहरू अहिले पनि क्रियाशीलै छन्, तर आयोगहरू निकै वर्षसम्म बसेर काम गर्दाखेरि पनि परिणाम निकाल्न सकेका छैनन्।
जुन कानुनी आयोग गठन भयो त्यो कानुनले नि पूर्णता पाउन सकेन, त्यो पनि विवादमा परेको छ। सर्वोच्च अदालतले र अन्तर्राष्ट्रिय क्षेत्रबाट मानवाधिकारवादीहरूले चासो देखाएका विषयहरूलाई हामीले अझै पनि सम्बोधन गर्न सकेका छैनौँ। मेरो आफ्नो संक्षेपमा भन्ने हो भने द्वन्द्वकालीन पीडितहरूलाई न्याय दिने हामी सबैको साझा दायित्व हो, राज्यको साझा दायित्व हो। त्यो पुरा गर्न बाँकी छ र ढिलाइ भयो, छिटै गरेर पुरा गरौँ र द्वन्द्वकालीन पीडितहरूलाई न्याय पाएको अनुभूति दिलाउन सक्नुपर्छ हामीले। त्यो गर्न सकेन भने चाहिँ समाजमा बदलावको भाव रहिरहन्छ, दण्डहीनताको एउटा श्रृङ्खला बढिरहने सम्भावना हुन्छ। पुनः नयाँ ढङ्गले अर्को द्वन्द्व जसले फेरि हिंसालाई निम्तो दिन सक्छ। किमार्थ पनि त्यो बाटोमा नेपाल जानु हुँदैन। अब किन
तपाईँले भन्नुभयो द्वन्द्वकालीन समस्याको समाधान हामीले दिगो रूपमा समाधान गर्नुपर्छ, द्वन्द्व पीडितहरूलाई आजको दिनमा एउटा न्याय दिनुपर्छ, तपाईँको सङ्कल्प हो। आज नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, दुईवटा आयोग बन्यो, तर आयोगले कुनै पनि निष्कर्ष निकाल्न सकेन, जस्ताको तस्तै छ नि कृष्ण प्रसाद सिटौलाजी।
विस्तृत शान्ति सम्झौताको दुईटा पक्षधर, एउटा सात राजनीतिक दलको तर्फबाट तत्कालीन प्रधानमन्त्री नेपाली काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालाले गर्नुभयो र विद्रोही माओवादीको तर्फबाट प्रचण्डजीले गर्नुभयो र हस्ताक्षर प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र विद्रोही नेता पुष्पकमल दाहाल प्रचण्डजीले गर्नुभयो। त्यसैलाई पुष्पकमल दाहाल पनि लेख्नुहुन्न थियो, प्रचण्ड मात्रै लेख्नुहुन्थ्यो। भर्खर लेख्न थाल्नुभयो आफ्नो नाम थर त होइन उहाँले। अब अहिले एउटा राजनीतिमा नयाँ सिनारियो विकसित भएको छ। हिजोको नेपाल कम्युनिस्ट पार्टी माओवादी अहिले छैन। अहिले माओवादी र हिजोको एमाले दुईटा मिलेर नयाँ पार्टी जन्म भएको छ, नेपाल कम्युनिस्ट पार्टी। हिजोको शान्ति प्रक्रियाको एउटा पक्षधर नेपाली काङ्ग्रेस पार्टी छँदैछ, यसलाई नेतृत्व गर्ने गिरिजाप्रसाद कोइरालाको पार्टी अहिले पनि जस्ताको तस्तै छँदैछ। हिजो गिरिजाप्रसाद कोइरालाले जे सहमति गर्नुभएको थियो, जुन कार्यदिशामा जुन लक्ष्यका साथ सम्झौता उहाँले गर्नुभएको थियो, त्यो कार्यभार पुरा गर्न नेपाली काङ्ग्रेस पार्टी हामी संस्थागत रूपले हामी तयार छौँ। तर हिजोको माओवादी विद्रोही नेता प्रचण्डजी अब नयाँ पार्टीको अध्यक्ष बन्नुभएको छ। अहिले उहाँ केपी ओली एउटा अध्यक्ष, उहाँ अर्को अध्यक्ष बन्नुभएको छ। हिजो शान्ति प्रक्रियामा केपी ओलीजीको पार्टी पनि सात पार्टी अन्तर्गत थिए, के अरे सात पार्टी एलायन्स अन्तर्गत थिए। अहिले हिजोको विद्रोही नेता नै सात पार्टीमध्ये एउटा पार्टी नेकपा एमालेसँग एकताबद्ध भएको छ। त्यसैले हिजोको विद्रोही नेता कहाँ छ, हिजोको विद्रोही पार्टी कहाँ छ भनेर खोज्दा चाहिँ भेट्दैन। तर के चाहिँ भेटिन्छ भने हिजोको विशेष शान्ति सम्झौताको मूल मर्म के हो, भावना के हो, लक्ष्य के हो, गन्तव्य के हो, त्यो त छ। त्यसलाई बुझ्ने प्रचण्डजी पनि अहिले हुँदै हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीमै रहेर पनि। हामी त संस्थागत रूपले पार्टीगत रूपले छँदैछौँ। त्यसमा त्यस बेलाको सरकारी वार्ता टोलीको संयोजकको हैसियतले भूमिका खेल्ने म नै हो अनि म आफू छँदैछु र सरकारी वार्ता टोलीका सदस्यहरू साथीहरू पनि छँदैछन्। त्यस्तै गरेर विद्रोही पार्टीको तर्फबाट भूमिका खेल्ने साथीहरू पनि नेपाल कम्युनिस्ट पार्टीमै पुगे तापनि छँदैछन्। र यो सारा देख्ने हाम्रो नागरिक समाज, देश, राष्ट्र, त्यस बेलाका सबै पक्षहरू छँदैछौँ नि त हामीहरू होइन। त्यस एक दोस्रो कुरा, विस्तृत शान्ति सम्झौता पछि हतियारको व्यवस्थापनसँग सम्बन्धित सम्झौता भयो होइन। त्यसमा सरकारी वार्ता टोलीको संयोजकको हैसियतले मैले र विद्रोही माओवादी तर्फबाट वार्ता टोलीको संयोजक भएर आउनुभएका कृष्ण महाराजले हस्ताक्षर गर्नुभयो, अनमिनको प्रतिनिधि, के अरे युएनको प्रतिनिधि अनमिनको रोहबरमा होइन। त्यसलाई हामीले कम्प्लिट गऱ्यौँ। त्यो एउटा पाटो कि माओवादीले हतियार छोड्ने पाटो चाहिँ हामीले कम्प्लिट गऱ्यौँ, एउटा महत्त्वपूर्ण पाटो थियो त्यो होइन। तर यो एउटा पाटो यी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ताहरूको छानबिन आयोगले निष्कर्ष निकाल्ने र त्यो निष्कर्षकोलाई कार्यान्वयन गरेर द्वन्द्वकालीन पीडितहरूलाई न्याय दिने, त्यसका अनेकौँ श्रृङ्खलाहरू होलान् होइन, न्याय दिने काम चाहिँ बाँकी छ। यसमा हामी संयुक्त ढङ्गले सहमतिका साथ काम गर्न सक्नुपर्छ एक। दोस्रो कुरा मैले भन्न चाहन्छु, आजकै दिनमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था त्यो पनि बहुलवादमा आधारित हामीले संविधान जारी गऱ्यौँ, त्यसको निर्वाचन भयो, सरकार आयो। तर सरकार कम्युनिस्ट पार्टीकै भन्यो, हिजोको विद्रोही माओवादीको नेता नै अहिले त्यो सत्तारूढ दलको अध्यक्ष बन्नुभएको छ। तर उहाँ त्यो पार्टी र त्यो पार्टीको सरकारले यो विषयलाई किन प्राथमिकतामा राखेन, प्रमुख प्राथमिकतामा राखेर यसको नेतृत्व लिएर यसको सक्रिय भूमिका लिएर हामीलाई नेपाली काङ्ग्रेस पार्टीलाई प्रतिपक्षलाई समेत साथमा राखेर इस्युमा उहाँले यसलाई चाहिँ निष्कर्षमा पुर्याउन सक्नुपर्थ्यो। हामी यो इस्युमा साझेदारी गरेर, सहकार्य गरेर, सहमति गरेर हामी चाहिँ के छ टुङ्गोमा पुग्न चाहन्छौँ। हामी नेपाली काङ्ग्रेस पार्टी।
कृष्णप्रसाद सिटौलाजी, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको लागि तपाईँको भूमिका आजको दिनमा पनि आवश्यक छ, किनभने तपाईँले भन्नुभयो 12 बुँदे सम्झौतादेखि तपाईँ एकदम क्रियाशील भएर लागेको नेता हो। तर शान्ति सम्झौताको मर्म र भावना छ, दिगो शान्ति, सम्पन्न नेपाल र नेपालीहरू खुसी भएको हामी देख्न चाहन्छौँ, हेर्न चाहन्छौँ, सबैको चाहना हो र सबैले न्याय पाउनुपर्छ। तर द्वन्द्वकालीन घटनालाई अझै पनि बिउत्याउनको लागि विभिन्न किसिमको चलखेल भइरहेको छ। अन्तर्राष्ट्रिय क्षेत्रले वाच गरेको छ, नेपाललाई हेरिरहेको छ, मानवाधिकारको उल्लङ्घन हुने हो कि भनेर। तपाईँलाई के लाग्छ, अब हामी दिगो शान्तिको निष्कर्षमा ठ्याक्कै पुग्यौँ आज?
नेपालको शान्ति प्रक्रिया विशिष्ट प्रकारको छ। हामीले नेपालकै पक्षधरहरू मुख्य रूपबाट राज्य र विद्रोही नै आम्ने सामने बसेर छलफल गरेर हामी निष्कर्षमा पुगेका छौँ। यो शान्ति प्रक्रिया मात्रै निष्कर्षमा पुगेका छैनौँ, नेपालको राजनीतिक विकासलाई पनि साझेदारी ढङ्गले हामीले बढाएका छौँ। एउटा नेपालको यो यताको दिनको 10-12 वर्षको नेपालको राजनीतिक विकास पनि र शान्ति प्रक्रिया पनि आफ्नै विशेष प्रकृतिको छ र यसको विशेष महत्त्व राख्दछ। कन्फ्लिक्ट म्यानेजमेन्टमा, द्वन्द्व व्यवस्थापनमा विशेष यसले एउटा कार्यदिशा तय गरेको छ होइन। तर जबसम्म हामीहरू यो द्वन्द्वकालीन पीडितहरूलाई जुन म न्यायको कुरा गरिराखेको छु, जुन हाम्रो साझा सङ्कल्प हो, त्यो पुरा नगरेसम्म यो सबैले यसमा त चासो राख्छन् नि, चासो स्वाभाविक छ।
विदेशीहरूको चासो फेरि पनि बढेको छ नेपालको शान्ति प्रक्रिया कुरा गर्दाखेरि।
आज म तपाईँलाई बताउँछु, आज द्वन्द्वका पीडितहरूले हिजोका मारिएका व्यक्तिका परिवारहरूले अत्यन्त नृशंस घटनाहरू पनि त छन् नि धेरै। हेर्नुहोस् त, युद्धको नियम अन्तर्गतका मात्रै राज्य र विद्रोही बिचको छैन नि त, धेरै धेरै नृशंस जघन्य आपराधिक क्रियाकलाप पनि त देखिएका छन् नि त होइन। चाहे जुन साइडबाट होस्, चाहे राज्य साइडबाट होस्, चाहे विद्रोही साइडबाट देखिएका छन् नि त। त्यसलाई त हामीले एउटा न्यायको मापदण्डको आधारमा निरूपण गर्न सक्नुपर्छ नि त। निरूपण गर्न सकेन भने त दुनियाँको चासोको विषय बन्न सक्छ। त्यसैले म चाहिँ के चाहन्छु भने हामीले जसरी आफ्नै देशलाई सम्झेर, आफ्नै जनतालाई सम्झेर एउटा पुरै देशप्रेमको भावनामा आधारित भएर राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर, नेपाली जनतालाई केन्द्रमा राखेर हामीले जुन महत्त्वपूर्ण एउटा चाहिँ के भने एउटा कोर्स विकास गरेका छौँ, राजनीति विकास गरेका छौँ, त्यो एउटा महत्त्वपूर्ण पक्ष छ।
किनभने सत्य निरूपण तथा मेलमिलाप आएर बेपत्ता तथा छानबिन आयोग त बन्यो, तर 2 वर्ष भइसक्यो, खोइ त परिणाम जनता जान्न चाहन्छन् आज।
त्यसमा अझै भन्छु तपाईँलाई म, त्यसमा तपाईँले भनेको एकदम तपाईँको यो जुन प्रश्न छ र प्रश्नमा आशय छ छिट्टै टुङ्गियोस् भन्ने सकारात्मक आशय छ, म त्यसलाई प्रशंसा गर्न चाहन्छु तपाईँको प्रश्नलाई होइन, त्यसमा अन्तर्निहित आशयको म प्रशंसा गर्न चाहन्छु। वास्तवमा मैले पनि आजका दिनमा भन्नुपर्छ, यतिको लामो वर्षसम्ममा पनि विश्व शान्ति सम्झौता भएको वर्षसम्ममा पनि यो द्वन्द्व पीडितले न्याय नपाउनु बहुत दुःखद पक्ष हो। यताका दिनमा त अझ मलाई आश्चर्य लागेको छ, हिजोको विद्रोही नेता प्रचण्डजी आफै सत्तारूढ दलको नेता बन्नुभएको रहेछ, उहाँले किन सक्रियता भूमिका नलिएको यस विषयमा? हामी सहयोग गर्न चाहन्छौँ, हामी यसका निश्चित मूल्य मान्यताका आधारमा, एउटा मापदण्डका आधारमा सहयोग गर्न चाहन्छौँ र सबै चासो, हाम्रै देशको सर्वोच्च अदालतले देखाएको चासो, यहाँकै मानवाधिकारले देखाएको चासो, अन्तर्राष्ट्रिय जगतले देखाएको चासो, यहाँका द्वन्द्व पीडितहरूले खोजेको न्याय, यहाँको जनताले को सरोकार जे छ नि ती सबैमा रहेर हामी त पुरै यसमा त सहयोग गर्न चाहन्छौँ नि, यसमा त हाम्रो अन्यथा छैन। समग्रमा नै हामी यो पार्लियामेन्ट्री सिस्टममा प्रतिपक्षमा रहेर पनि त रचनात्मक प्रतिपक्ष भूमिका निर्वाह गर्छौँ हामीले भनिराखेका छौँ नि। सरकारले राम्रो काम गरोस्, राम्रो काम गरेकोमा सहयोग गर्न पाइयोस् भन्ने सम्म पनि त हाम्रो त हो नि त होइन र। तर थोरै वर्ष दिनको मूल्याङ्कन गर्दा त सरकारले राम्रो काम गर्न केही सकेको छैन। स्वयं सत्तारूढ दलका कतिपय नेता धेरै असन्तुष्ट भएको हामी पाउँछौँ। म त आफ्नै पार्टीको नेतालाई भन्दैछु, दलभित्रका नेताहरूलाई, तपाईँहरूले पनि प्रतिपक्षको दोहोरो भूमिका निर्वाह गर्न सक्नु भएन। मलाई त यो पनि लाग्छ, हामी अहिले पार्लियामेन्टमा छौँ नि त, हामी प्रतिपक्ष भएर होइन, हामीले पनि प्रतिपक्षको ठाउँबाट संसदमा यी विषयलाई जोरदारले किन नउठाएको?
12 वर्ष नेपाली जनताले एउटा खुसी, सुखी र प्रसन्नताका साथ बिताउनुपर्छ भन्ने हाम्रो कुरा हो। तर 12 वर्षमा जनताले सिस्टम पाए, सँगै लोकतान्त्रिक गणतन्त्र पाए, संविधान सभाबाट संविधान पनि नेपाली जनताले पाए, राम्रो संविधान पाएका छन्।
तर आज तपाईँ 12 वर्षमा आएर शान्ति सम्झौतालाई सम्झिरहँदाखेरि यो दुईवटा आयोगको औचित्य छ? अब यो आयोगले निष्कर्ष दिन सक्छ, काम गर्न सक्छ?
आयोगले निष्कर्ष निकालेन भने निष्कर्ष कसले निकाल्छ त?
तर देखिएन नि त,
हो, आयोगले निष्कर्ष
द्वन्द्व पीडितले आशा गर्न छोडे अब।
आयोगले निष्कर्ष निकाल्न नसक्नुमा आयोग मात्रै जिम्मेदार छैन। कानुन बनाउने त हामीले हो, पार्लियामेन्टले हो नि त। कानुनलाई पूर्णता किन दिन नसकेको हो पार्लियामेन्टले? किन सरकारले यसमा सक्रिय भूमिका निर्वाह नगरेको हो? अब हामीले आयोगहरूले निष्कर्ष निकाल्ने विस्तृत शान्ति सम्झौता नै यही हो। यी आयोगमा रहने अहिलेका अथोरिटीले काम गर्न सकेन भने यसमा पुनर्विचार गर्न सकिएला, त्यो अर्को पक्ष हो। तर यो त सहमति, आयोग पनि सहमतिले निर्माण गर्ने हो र आयोगले कुन कानुन अन्तर्गत यसलाई निष्कर्ष निकाल्छ त? कानुन अन्तर्गत निकाल्ने हो नि त। त्यो कानुन निर्माण पनि संयुक्त ढङ्गले हामीले गर्ने हो नि त। यसका साझेदारीको रूपमा रहेको नेपाली काङ्ग्रेस पार्टी सहितले संयुक्त रूपबाट यसलाई निष्कर्ष निकाल्ने हो नि त। सकिन्छ निकाल्न। त्यत्रो युद्धको मैदानबाट हामी उठ्यौँ, निरङ्कुश राजतन्त्रको विरुद्ध हामी लड्यौँ, लोकतन्त्र बहाली गऱ्यौँ, गणतन्त्र ल्यायौँ, सङ्घीयतामा पुग्यौँ। अनेक मेहनत गरेर र समझदारी गरेर संविधान जारी गऱ्यौँ। यत्रो ठुलो राजनीतिक विकासमा हामी उपलब्धि हासिल गर्न सक्नेले द्वन्द्वकालीन पीडितलाई न्याय दिन किन सक्दैनौँ? सङ्कल्प हो, अठोट हो, इमान्दारिताको प्रश्न हो।
तर द्वन्द्व पीडितहरूले आशा मारिसकेका छन्।
हामीले
मलाई धेरैले भनेका छन् ऋषि धमलाजी अब हामीले न्याय पाउँदैनौँ, यो आयोगहरूले हामीलाई आजको दिनमा छ नि न्याय दिँदैन, उनीहरूको भनाइ सिटौलाजी।
न्याय कसले दिन्छ त भन्नुहुन्छ त?
अब तपाईँहरूले दिनु पर्यो, तपाईँ पनि त एउटा खेलाडी हो नि त देशको।
हो, म त ऋषिजी म मान्दछु, हामीले एउटा निष्पक्ष निकाय गठन गरेर नै त्यसलाई नै निष्कर्षमा पुर्याउन हामीले सहयोग गर्नुपर्छ। तर हामी आफैले निर्णयकर्ता बन्न सक्दैनौँ। हामी कानुन बनाउन सक्छौँ, तर कानुन इम्प्लिमेन्ट गर्ने निकायमा, त्यसको व्याख्या गर्ने ठाउँमा, त्यसको अनुसन्धान गर्ने ठाउँमा बसेर हामी काम गर्न सक्दैनौँ। त्यस्तो गर्न खोज्नु हुँदैन पोलिटिकल पार्टीहरूले। पोलिटिकल पार्टीहरूले त्यसमा इन्भल्भ भयो भने त्यहाँ चाहिँ आग्रह र पूर्वाग्रह हुन्छ, एकदमै आग्रह पूर्वाग्रह हुन्छ। त्यसमा हामी बडो सचेत रहनुपर्छ।
तर पोलिटिकल पार्टीको त्यहाँ दबाब हुनसक्छ नि, मेरो पक्षमा गरिदेऊ, फलानुको पक्षमा गरिदेऊ, फलानुलाई न्याय देऊ, फलानुलाई नदेऊ भन्ने त त्यहाँ पनि होला नि सिटौलाजी।
हामीले दबाब हाल्नु हुँदैन। दबाब हाल्यो भने गल्ती हुन्छ।
त्यहाँ राजनीतिकरण भइदियो भने के गर्ने?
त्यो उसलाई निष्पक्ष ढङ्गले काम गरेर हामीले आयोग गठन गर्नु अगाडि त राजनीतिक सोच नै हुन्छ। राजनीतिक सोचले नै यो तपाईँ र हाम्रो अहिले बिचको जुन छलफल राजनीतिक नै हो। 12 बुँदे समझदारी भन्नुहोस्, विस्तृत शान्ति सम्झौता भन्नुहोस्, राजनीतिक सोचकै आधारमा बनेकै हुँदैन। सोच त राजनीतिक नै हुन्छ। राजनीतिक सोचलाई बेसमा यी सब चिजहरू चाहिँ के भने निर्माण हुन्छन्, बन्छन्, उठ्छन्, विकसित हुन्छन् होइन। तर त्यसलाई चाहिँ जस्तो जस्तो भन्नुहोस् न, स्वतन्त्र निष्पक्ष अदालत राजनीतिक सोचकै उपज हो। तर स्वतन्त्र निष्पक्ष अदालत निर्माण भइसके त्यहाँ हस्तक्षेप गर्नु हुँदैन।
तर भएको छ हाम्रो देशमा हरेक ठाउँबाट हस्तक्षेप भयो अदालतमा।
त्यस समस्या कहाँनिर हो ऋषिजी भने तपाईँले भन्न खोजेको कुरालाई म नै भन्दिनँ। समस्या के हो नेपालको आजको दिनमा भने राजनीतिक दलका नेताहरूले जे कुरा बोल्छन् त्यसलाई इमान्दारितापूर्वक कार्यान्वयन गर्दैन। समस्या यहाँनिर हो। हामी जस्तो पूर्ण प्रेस स्वतन्त्रता भन्छौँ, तर प्रेसले आफ्नो विरुद्ध लेख्यो भने त्यसमा असाध्यै त्यसलाई चाहिँ रोक्नै पाए हुन्थ्यो भनेर निस्तेज गर्न पाएर हामी लाग्छौँ। स्वतन्त्र निष्पक्ष अदालत भन्छौँ, त्यसले कुनै निर्णय आफ्नो खिलाफमा दियो भनेदेखि त्यो चाहिँ के छ भने त्यसलाई के गरेर चाहिँ के भने तह लगाउने बाटोमा राजनीतिक वृत्त लाग्छ। यो दुःखद पक्ष हो। अब हामीले के गर्नुपर्छ भने हामीले जसरी एउटा जुन रचना गरेका छौँ नि, त्यहाँ उल्लेख गरिएको छ, शब्दहरू छ, वाक्य छ, त्यसको स्पिरिट छ, गन्ध स्पष्ट देखिन्छ नि त। त्यो बमोजिम हामीले काम गर्न सक्नुपर्छ। एउटा कुरा म मान्छु, द्वन्द्वकालीन पीडितहरूको जुन गुनासो छ जायज छ। हामीले अझ बढी सोच्नुपर्ने त यो हिजोको विद्रोही माओवादीको तर्फबाट थियो जस्तो पनि मलाई लाग्छ। यसको अर्थ यो होइन कि हामीले सोच्नु पर्दैन
किनभने तपाईँले प्रचण्डलाई आज यो ठाउँमा ल्याइ पुर्याउनु भयो। प्रचण्डको पनि नेपालको शान्ति प्रक्रियामा महत्त्वपूर्ण भूमिका छ, म प्रशंसा गर्न चाहन्छु।
पनि होइन, एकदमै उहाँको लिडिङ रोल छ।
उहाँ निर्णायक व्यक्ति पनि हो नेपाली राजनीतिमा आजको दिनमा पनि,
हाम्रो तर्फबाट गिरिजा बाबुले नै नेतृत्व गर्नुभएको हो र विद्रोही माओवादीतर्फबाट प्रचण्डजीले नेतृत्व गर्नुभएको हो।
किनभने आज प्रचण्ड शक्तिशाली नेता हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हो, दुईटै मतको सरकार छ हाम्रो देशमा, तपाईँलाई थाहा छ।
नेपालको 12 बुँदे सम्झौताबाट सुरु भएको दिगो शान्तिको यात्रा आज जसरी 12 वर्षमा आइपुगेको छ। दिगो शान्तिको यात्रा हो नि त, तपाईँहरूले विश्व शान्ति सम्झौतामा हस्ताक्षर गर्दाखेरि गिरिजाप्रसाद कोइराला र प्रचण्डले चाहिँ एकदम अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा अहिले जहाँ प्रतिनिधि सभा छ त्यहाँ गरेको कुरा आज पनि नेपाली जनताको मनमा छ। तस्बिर आफै बोल्छ नि, तपाईँलाई थाहा छ नि सिटौलाजी। ठ्याक्कै मलाई भनिदिनुहोस् त, यो शान्ति प्रक्रियालाई टुङ्ग्याउनको लागि प्रचण्डको अबको भूमिका कस्तो हुनुपर्छ?
हिजो सम्झौता गर्दाखेरि जे उहाँले वचन दिनुभएको थियो त्यो पुरा गर्नुहुन्न कि भन्ने आशंका उठेको थियो, खास गरी यो माओवादीका लडाकुहरूको समायोजन सम्बन्धी विषयमा। गिजाउको जीवनकालमा नै त्यो टुङ्गिएन। गिजाउपछि मलाई एकदम गाह्रो परेको थियो, किनकि विस्तृत शान्ति सम्झौताको एउटा महत्त्वपूर्ण भूमिका मेरो थियो। अझ त्यसमा त हस्ताक्षरकर्ता नै सरकारतर्फबाट म थिएँ, यो समायोजन लडाकु समायोजन सम्बन्धमा होइन। तर अन्तत उहाँले त्यो निष्कर्षमा पुग्नुभयो। करिब 1400 जति सेनामा समायोजन भइसकेपछि निष्कर्षमा पुगेर उहाँले जोखिम मोलेर हस्ताक्षर पनि गर्नुभयो। तर त्यो हस्ताक्षरपछि उहाँको पार्टी फुट्यो पनि, त्यो जोखिम उहाँले मोलेकै हो। अहिलेका गृहमन्त्री असन्तुष्ट भएर पार्टी छोडेरै जानुभयो अर्कोतिर होइन। त्यस बेलाको घटना म सम्झन चाहन्छु। प्रचण्डजीमा एउटा खुबी चाहिँ छ, युटर्न गर्न पनि सक्नुहुन्छ र हाम फाल्न पनि सक्नुहुन्छ। उहाँको त्यो स्वभाव त म देख्छु नि। कतिपय अवस्थामा उपयोगी होला, कतिपय अवस्थामा हानिकारक पनि होला, तर त्यसको म विश्लेषण गर्न चाहन्न। तर विस्तृत शान्ति सम्झौता अन्तर्गत खास गरिकन माओवादी लडाकुहरूको समायोजन सम्बन्धी विषयमा र हतियार छोड्ने विषयमा, माओवादीले हतियार छोड्ने विषयमा उहाँको अत्यन्त सकारात्मक भूमिका मैले पाएको हो, ढिलै गरेर भए पनि होइन। र त्यसलाई मैले संविधान सभामा बोल्दाखेरि मैले खुला दिलले प्रशंसा पनि गरेकै हो। जे उहाँले गिरिजालाई वचन दिनुभएको थियो म त्यो साक्षी हुँ। धेरै कुराहरू त्यस बेलाको प्रधानमन्त्री गिरिजाप्रसाद हाम्रो नेतासँग उहाँले गरेका कुरा कति लेखेका छैन, समझदारीमा थिए नि त, मौखिक समझदारी होइन। त्यस्तै गरेर यो द्वन्द्व पीडितहरूलाई न्याय दिने कुरा पनि त धेरै हाम्रो बिचमा कुराकानी भएको छ नि त, न्याय धेरै छोड्छौँ भन्ने दिलाइन्छ भन्ने छ नि त। अब त्यसमा उहाँले एकदमै जोरदार भूमिका निर्वाह गर्नुपर्छ, गर्न सक्नुहुन्छ, गर्ने क्षमता उहाँमा छ। हामी नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हिजो जे हामीले वचन दिएका छौँ, जे सम्झौता गरेका छौँ गिरिजाको नेतृत्वमा, त्यसलाई पुरा गर्नको लागि हामी मन वचन कर्मले पुरा इमान्दारिताका साथ प्रतिबद्ध छौँ।
किनभने शान्ति प्रक्रियामा तपाईँको पनि महत्त्वपूर्ण भूमिका थियो कृष्ण प्रसाद सिटौलाजी। तपाईँले प्रचण्डलाई जसरी कन्भिन्स गर्नुभयो, गिरिजाप्रसाद कोइरालासँग समझदारीमा ल्याउनु भयो। प्रचण्ड नेपाली राजनीतिको आजको अवस्थाको कुरा गरिरहेको छु है मैले, नायक हो शान्ति प्रक्रियाको कुरा गर्दाखेरि आजको दिन ठ्याक्कै भन्नुहोस् तपाईँले चिनेको प्रचण्ड कस्तो,
मैले चिनेको प्रचण्ड अलिकति भने
सविस्तार बताउनुहोस् न। आज शान्ति प्रक्रियाको 12 वर्षको अवधि हो,
मैले चिनेको प्रचण्ड भने एकदम प्रिय साथी पनि हो, राम्रो नेता पनि हो। उहाँको दर्शन सिद्धान्तसँग मेरो त मेल खान्न, हाम्रो फरक छ होइन। तथापि उहाँ जुन दर्शन जुन सिद्धान्तबाट यहाँसम्म आइपुग्नु भएको छ, अब उहाँ छिटै पुरै यो कम्युनिस्ट शब्द छोडेर पुरै डेमोक्रेसीमै रूपान्तरित भइदिए हुन्थ्यो भन्नेसम्म मेरो हो। अब नेपाल कम्युनिस्ट पार्टी माओवादीहरू माओवादी शब्द छोड्नुभयो, नेपाल कम्युनिस्ट मात्रै भन्नुभएको छ। कुनै बेलामा त कम्युनिस्ट शब्द छोडेर नेपाल समाजवादी पार्टी राखे हुन्छ। अब उहाँले लोकतान्त्रिक धारमा त आउनुभयो, शान्तिको धारमा आउनुभएको छ, तर अझै उहाँ मानसिकता पुरै रूपान्तरित भएन कि भन्ने अनेक प्रश्नहरू त छन् नि त समाजमा होइन। तर म आज चाहिँ उहाँले आज पनि उहाँले एउटा नायकत्व देखाउन सक्नुहुन्छ। यो द्वन्द्वकालीन पीडितहरूलाई न्याय दिने कुरामा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेर उहाँले फेरि नायकत्व देखाउन सक्नुहुन्छ। हामी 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 नेपाली, म तपाईँलाई भन्छु, हामी नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट चाहिँ गिरिजाले जुन भूमिका खेल्नुभएको छ नायकत्वको, लिडरको, त्यसको जुन लिगेसी हाम्रो काँधमा छ कार्यभार पुरा गर्ने, त्यसलाई हामी पुरा गर्न हामी सक्छौँ।
किनभने 12 बुँदे सम्झौताबाट आजसम्म नेपालमा छ नि, जसरी तपाईँहरूले शान्ति प्रक्रिया सुरु गर्नुभयो नि,
अब प्रचण्डजीले सक्ने कि नसक्ने त उहाँले सोच्नु पर्यो।
तर गिरिजाप्रसाद कोइराला आज हाम्रो बिचमा हुनुहुन्न, प्रचण्ड मात्रै हुनुहुन्छ नि शान्ति सम्झौतामा हस्ताक्षर गर्ने त।
तर उहाँले होइन, एक साइडको प्रचण्ड अर्को साइडको त गिरिजाको हामी छँदैछ नि।
कङ्ग्रेस रुमनलेको हो कि अलमल्लेको हो कि अथवा कङ्ग्रेसले सहयोग नगर्ने हो कि भन्ने प्रश्नहरू पनि ज्वलन्त रूपमा उठेका छन् कृष्णप्रसाद सिटौलाजी।
सुन्नुहोस्, म त होइन म तपाईँलाई भन्छु, गिरिजा बाबुलाई त उहाँले प्रतिनिधित्व गर्न सक्नुहुन्न नै। गिरिजालाई प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेस पार्टी सिङ्गो हामी छँदैछौँ होइन, नेपाली काङ्ग्रेस नै छँदैछ। उहाँले हिजोको विद्रोही माओवादीलाई नै प्रतिनिधित्व गर्नुपर्छ। अहिले पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी अन्त्य भए पनि, उहाँले अन्त्य गरेर नेपाल कम्युनिस्ट पार्टी नयाँ जन्माए पनि होइन, हिजोको विद्रोही माओवादीको नेतृत्व त उहाँले नै गर्नुहुन्छ नि, उहाँले नै जान्नुहुन्छ नि विस्तृत शान्ति सम्झौता के हो भन्ने कुरा त। त्यो अहिले कम्युनिस्ट पार्टीमा मुख्य यसको मर्म जान्ने त उहाँ नै हो नि त। विस्तृत शान्ति सम्झौताको अवस्थाको मूल मर्म के हो भनेर ओलीजीको कुरा जान्ने त हामी हौँ। उहाँ त सात पार्टी एलायन्सभित्रको हो, केपी शर्मा ओलीजी त होइन र त्यस बेलाको। त्यस कारणले गिरिजाप्रसाद कोइरालाको साइडबाट नेतृत्व दिने नेपाली काङ्ग्रेस पार्टी छ, विद्रोही माओवादीको तर्फबाट नेतृत्व दिने प्रचण्डजी अहिले नेकपाको नेता बन्नुभएको छ। उहाँले त्यही ठाउँमा बसेर अब हिजोको मर्म बमोजिम काम गर्न सक्नुपर्छ। म गर्न सक्नुहुन्छ उहाँले, मलाई विश्वास के छ भने उहाँ त गर्न सक्ने ल्याकतको मान्छे हो, त्यो ल्याकतको नेता हो छ।
किनभने त्यो किसिमको हिम्मत र साहस प्रचण्डमा छ।
त्यो
एउटा चमत्कारी नेताको रूपमा जनताले हेर्छ नि त प्रचण्डलाई त।
नभए त बन्दुकबाट सत्ता प्राप्त गर्छु भनेर त्यत्रो सशस्त्र युद्ध गर्ने पार्टीको नेताले शान्तिको बाटोमा, लोकतन्त्रको बाटोमा आफ्नो पार्टीलाई कसरी रूपान्तरण गर्न सक्नुहुन्थ्यो, बदल्न कसरी हतियार छोड्न सक्नुहुन्थ्यो होइन? समायोजनको नाममा थोरैलाई समायोजन गरेर, त्यो त आँट हो नि त, आँट त भएको नेता हो नि प्रचण्डजी, त्यो त म मान्छु।
तपाईँले करिब करिब प्रचण्डलाई चिनेको 15 वर्ष हुन लागेको छ। 65-63 सालको जनआन्दोलनभन्दा पहिले नै तपाईँ र प्रचण्डको बिचमा भेटवार्ता भएको थियो, त्यो कुरा सही हो?
के भन्नु, जनआन्दोलन अगाडि हो
प्रचण्ड र तपाईँको बिचमा एउटा सहमति भयो गिरिजाप्रसाद कोइरालासँग 12 बुँदे सम्झौता गराउने, त्यसमा तपाईँको भूमिका थियो नि
होइन। अब मलाई आजको दिनमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने नि, अहिले गिरिजाबाबुको यो विषयमा छलफल गर्दा धेरै पटक सम्झना हुन्छ। वास्तवमा त्यस बेला दुईवटा प्रश्न थिए नेपाली काङ्ग्रेसका सामु, खास गरी गिरिजाबाबुका सामु, हाम्रा सामु होइन। दुईवटा प्रश्न के थियो भन्नाले, एकातिर राजाले लोकतन्त्रमाथि अतिक्रमण गरेकोलाई कसरी समाधान दिने, कसरी लोकतन्त्रको पुनर्बहाली हुन्छ, अर्कोतिर सशस्त्र द्वन्द्वबाट यत्रो मानिस मारिराखेका छन् होइन, र यो सशस्त्र विद्रोह गर्ने माओवादीको हातबाट कसरी बन्दुक छुट्छ राजाको भन्ने प्रश्न थियो। हामी के निष्कर्षमा पुग्यौँ, एउटा बाटोमा जानुपर्छ, एउटा राजनीतिक मार्गचित्र तयार गर्नुपर्छ, जुन मार्गचित्रबाट राजनीति विकास गर्दा राजाको गद्दी छुट्छ, गणतन्त्र आउँछ, माओवादीको हातबाट बन्दुक छुट्छ, शान्ति आउँछ। यो दुईटा उद्देश्यका साथ हामी खास गरी गिरिजाप्रसाद कोइरालाको नेतृत्वको नेपाली काङ्ग्रेस हामी त्यस बेला लागेकै हो होइन त। लाग्दै जाँदा अहिले आएर त्यो दुइटै बुँदा चाहिँ साकार चाहिँ भएको छ, गणतन्त्रमा आएको छ र दिगो के अरे माओवादी हातबाट बन्दुक पनि छुटेको छ र शान्ति कायम भएको छ। एउटा उद्देश्यमा पुगेका छौँ। अब खालि एउटै काम मात्र गरे पुग्छ आजको दिन सम्झँदा प्रचण्डजीले, त्यो भनेको यो अहिले मैले भने नि, यी दुईटा आयोगहरूलाई निष्कर्षमा पिराएर द्वन्द्वकालीन पीडितहरूलाई न्याय दिने काम तत्काल उहाँले प्रमुख प्राथमिकता राखेर गर्नुपर्छ। मलाई दुःख चाहिँ केमा लागेको छ भने अहिले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको प्रमुख प्राथमिकता आफ्नै पार्टी बलियो पार्ने मात्रै छ। राष्ट्र बलियो पार्ने, द्वन्द्व पीडितहरूलाई न्याय दिने, आर्थिक प्रगतिको बाटोलाई द्रुत गतिले बढाउने, सुशासन दिने तर्फ म देख्दिनँ। कसरी पार्टी व्यवस्थापन गर्ने, कसरी समायोजन गर्ने, कसरी इन्टिग्रेट गर्ने भन्नेमा उहाँहरूको समय त्यहीँ खर्च भएको पाउँछु म, चाहे केपी शर्मा ओलीजीको होस्, चाहे चाहिँ प्रचण्डजीको होस्। त्यस्तो त हुँदैन नि त। पार्टी बलियो भएर एउटा कुनै एउटा पार्टी बलियो देश त बलियो हुँदैन, लोकतन्त्र बलियो हुँदैन। त्यस कारणले हामीले संविधान रचना गर्दा, अहिलेको संविधान रचना गर्दा जुन सहमतिले ल्याएको संविधान होइन, यो संविधान रचना गर्दा जुन हामीले एउटा राजनीतिक मार्गचित्र जुन गन्तव्य तयार गरेका छौँ प्रस्तावनामा नै, त्यसमा अडिएर त्यो बाटोमा हिँड्न सक्नुपर्छ। र यो संविधान आउनु विस्तृत शान्ति सम्झौताकै एउटा उपलब्धि हो नि त। विस्तृत शान्ति सम्झौताको उपलब्धिको संविधान आयो, निर्वाचन आयो, हिजोका विद्रोहीहरू सबै सत्तामा पुगे, प्रधानमन्त्री बने, मन्त्री बने होइन, तर द्वन्द्वकालीन पीडितहरू चाहिँ न्याय पाएन। बहुत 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 नराम्रो विषय छ नि त्यो त।
सिटौलाजी?
हामी पनि, सुन्नु न, म आफ्नै पार्टीले भन्न चाहन्छु, हामी पनि विस्तृत शान्ति सम्झौतापछि यत्रो शान्ति ल्याउन पायौँ, सत्तामा पुग्न पायौँ, पटक पटक प्रधानमन्त्री बन्यौँ, मन्त्री बन्यौँ, त्यसपछि जो बने पनि हाम्रा साथीहरू बन्नुभएको छ नि त।
नेपालको कुरा गर्दाखेरि
तर हामीले पनि त हिजोको द्वन्द्वकालीन पीडित न्याय दिन सकेका छैनौँ नि। म भनौँ, द्वन्द्वकालीन पीडितहरू मध्येमा पनि दुईटा सत्ता त लडाइँ गरेका थिए आफ्नो आफ्नो उद्देश्य खातिर, राज्य र विद्रोही माओवादी, आफ्नो आफ्नो सत्ता उनीहरूको एउटाको होइन, तर बिचको जनता, दुईटा बन्दुकको बिचमा परेको जनता माथिको पीडा सबभन्दा काली लाग्दो पीडा छ। एउटा निहत्था मान्छे पक्राउ परेर मारिएको कथा, एउटा पक्राउ परेर आफ्नै घर आँगनमा कुटी कुटी मारेर परिवारको सामुन्नेमा आँगनमा गाडिएको कथा कोही कल्पना गर्न सक्दैन आजको दिनमा। त्यो त्रासदी, त्यस्तो त्यो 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 परिवारहरूलाई हामीले न्याय दिन सकेनौँ भनेदेखि त बहुत डरलाग्दो हुन्छ नि।
किनभने गिरिजाप्रसाद कोइराला भनेको टल पर्सनालिटी भएको नेता हो, सबैले मानेको, एसियाकै एउटा राजनेताको रूपमा उहाँ देखिनु भएको थियो। उहाँले जसरी नेपालमा दिगो शान्तिको लागि पहल गर्नुभयो र प्रचण्डलाई पनि धेरैले दूरदर्शी राजनेता हो भनेर भनेका छन्, लेखेका छन्। आज आएर तपाईँले भन्नुभयो काङ्ग्रेसको भूमिका भनेको अब देशमा विकास र समृद्धि हो, दिगो शान्ति हो, तर कङ्ग्रेस पार्टी चुकिरहेको छ, केही गर्न सकिरहेको छैन।
एकदमै हो। होइन, हामी
आज गिरिजाप्रसाद कोइरालाको सपना थियो नि, खोइ काङ्ग्रेसले पुरा गरेको? आन्तरिक द्वन्द्वमा तपाईँहरू रुमलिनु भएको छ, झगडा गरिरहनु भएको छ सिटौलाजी।
नेपाली काङ्ग्रेस पार्टीको आन्तरिक कुरा गर्नुहुन्छ भने हामी हाम्रो पार्टी सङ्गठन लोकतान्त्रिक ढङ्गले नै हुन्छ। पार्टीको व्यवस्थापन, पार्टीको निर्णय प्रक्रिया, पार्टी परिचालन सम्पूर्ण पारदर्शी र जवाफदेहीमूलक ढङ्गले हुनुपर्छ भन्ने सिद्धान्त हामी विश्वास गर्छौँ र आन्तरिक जीवन लोकतान्त्रिक ढङ्गले व्यवस्थित हुने, पार्टी सिस्टम पारदर्शी हुने, पार्टीको नेता आफ्नो पार्टी कार्यकर्ताप्रति जवाफदेही हुने, सिङ्गो पार्टी जनताप्रति जवाफदेही हुने, राष्ट्रप्रति जवाफदेही हुने पद्धतिको नेपाली काङ्ग्रेस पार्टी हो। हाम्रो जन्मकालदेखि अहिलेसम्मको मुख्य मान्यता पार्टीभित्रको यो हो र यस्तो पार्टीभित्र विषयहरू, विचारहरू जीवन्त रहन्छन्, विवादहरू नेतृत्वमा नै विवाद हुन्छ, सङ्गठन संरचना कसरी निर्माण गर्ने भन्ने विषयमा पनि अनेक मतहरू आउँछन्, अनेक मतहरूको बिचमा बहस हुन्छ, छलफल हुन्छ। हाम्रो यो पार्टी कुनै तानाशाही सिद्धान्तमा विश्वास गर्ने पार्टी त होइन नि। नेताले जे भन्छन् त्यो मान्ने रेजिमेन्टेड पार्टी होइन, कुनै तानाशाही पार्टी होइन। हामी त लोकतन्त्रको फिलोसफीमा, दर्शनमा विश्वास गर्ने पार्टी हो, बहुलवादमा विश्वास गर्ने पार्टी हो। मुख्य खालि मात्रै के कुरा हो भने नेतृत्वले सबैका मतहरूलाई छलफलमा ल्याएर, टेबलमा ल्याएर, त्यसलाई जोडेर, त्यसको सार निकालेर, त्यसलाई बोकेर नेतृत्व प्रदान गर्न सक्नुपर्छ, मिलाएर हेर्न सक्नुपर्छ।
तर नेतृत्व छ नि चुकिरहेको छ नि त पछिल्लो समय।
खालि त्यहीँनिर
तपाईँलाई थाहा छ, तपाईँले त काङ्ग्रेसमा राम्रोसँग छ नि चिनेको जानेको धेरै व्यक्तिहरू हुनुहुन्छ आजको दिनमा नेतृत्वमा। किनभने गिरिजाप्रसाद कोइराला सभापति हुँदादेखि सुशील कोइराला सभापति बनाउँदाखेरि र शेरबहादुर देउवालाई 13औं महाधिवेशनमा सभापति बनाउनु पनि तपाईँ हो कि होइन? कृष्णप्रसाद सिटौलाजी भन्नुहोस्, त्यसमा तपाईँको भूमिका छ कि छैन? ठ्याक्कै भन्नुहोस्, होइन भन्नुहोस् छ कि छैन तपाईँको?
सबै सक्नु। म अझै सोध्नु, यसमा पूरक प्रश्न के छ कि यति नै हो?
त्यसमा शेरबहादुर देउवा र तपाईँको बिचमा अहिले आएर किन कुरा मिलेन भन्नुहोस् न त, जनता जान्न चाहन्छ।
मेरो आफ्नो कुरा के छ भने खास गरी यो स्थानीय निर्वाचन ताकाबाट उहाँले जुन चुनावी रणनीति प्रारम्भ गर्नुभयो र चुनावभर उहाँको नेतृत्वमा उहाँले जसरी चुनावको रणनीति र चुनाव व्यवस्थापन जुन दिनुभयो त्यो अत्यन्त कमजोरी थियो र गल्ती थियो, होइन। त्यो रियलाइजेसन पार्टीभित्र भयो, सायद उहाँले पनि त्यो अनुभूति गर्नुभएको होला। जसरी जसलाई उहाँले विश्वास गर्नु अन्य पार्टीलाई, चाहे प्रचण्डजीलाई होस्, चाहे महन्तजीलाई होस्, चाहे उपेन्द्रजीलाई होस्, चाहे कमल थापाजीहरूलाई होस्, त्यो उहाँको ठुलो एउटा त्रुटि थियो, होइन। त्यो चाहिँ स्थानीय तहको निर्वाचन चितवनबाटै सुरु हुन्छ, होइन। दिनेशलाई प्रमुख उम्मेदवार दिएर त्यसलाई उनलाई स्याक गरेकै दिनबाट त्यो सुरुवात भयो र मेरो एक प्रकारको उहाँको नेतृत्व क्षमतामा गम्भीर एउटा शङ्का त्यो दिन खडा भएको र मैले भनेको हुँ, यो र दिनेश कोइरालाको प्रश्न होइन, काङ्ग्रेसको प्रश्न हो। काङ्ग्रेसमाथि अत्यन्त ठुलो चोट पर्छ निर्वाचनमा, यो रणनीतिले नेपाली काङ्ग्रेसमा पार लाग्दैन भनेर मैले आफ्नो विचार उहाँलाई राखेको पनि हो। फेरि उहाँ एक्लै होइन, सबैको बिचमा नै राखेको, नेता साथीहरूको बिचमा राखेको हो। र निर्वाचनपछि यताका दिनमा आउँदाखेरि पनि मैले उहाँलाई भेटेर भनेको छु, तपाईँ सभापति हो, तपाईँले चुनावमा हारजित ठुलो कुरा होइन, तर पार्टी पद्धति, पार्टी सङ्गठन निर्माण गर्ने, परिचालन गर्ने विषयमा तपाईँले आजको सन्दर्भमा, आजको दिनमा सिङ्गो पार्टीलाई एकताबद्ध गरेर लिएर जाने तपाईँको कार्ययोजना चाहिन्छ। कम्युनिस्ट पार्टीले राष्ट्र कब्जा गरेको छ, त्यो कम्युनिस्ट पार्टीसँगलाई ठिक बाटोमा हिँडाउने, पार्लियामेन्टबाट, यो प्रदेश सभाहरूबाट, सङ्गठन परिचालनबाट, जनताको माझबाट जनमत निर्माण गरेर ताकि सत्तारूढ दलले संविधानले आशा गरे भने राम्रो काम गर्न सकोस्, गलत बाटोमा सरकार नजाओस्, त्यसका लागि बलियो प्रतिपक्षको भूमिका आजको दिनमा कसरी गर्न सकिन्छ भन्ने कुरामा तपाईँको नेतृत्वमा कुनै मैले कार्ययोजना पाएको छैन, ल्याउनुहोस् प्रस्ताव। कार्यसंहिता मैले भने सुरुमै मैले भनेको, कम्युनिस्ट पार्टीले देश कब्जा गर्यो, अब आफ्नो पार्टी कब्जा गर्ने नियत छोड्नुहोस्, कम्युनिस्ट पार्टीको गलत कब्जाबाट देशलाई बचाउने बाटोमा चाहिँ तपाईँ सोच्नुहोस्, तपाईँको ड्युटी आज त्यो, त्यसमा हामी साथ सहयोग गर्न तयार छौँ मैले भनेको। तर उहाँ अहिलेसम्म उहाँको त्यो आएको छैन। अब एउटा आशा झिनो आशा भन्छु मैले, एउटा झिनो आशा के हो भने अब महासमिति बैठक हाम्रो हुँदैछ। महासमितिको बैठकमा हामी विधान सम्बन्धी विषयमा, राजनीतिक विकास सम्बन्धी, राजनीतिक प्रस्ताव सम्बन्धी विषयमा, अहिलेसम्म हामीले अख्तियार गरेको नीति अर्थनीति सम्बन्धी विषयमा निकै महत्त्वपूर्ण प्रस्तावहरू हामी पारित गर्ने बाटोमा जाँदैछौँ। महासमितिको बैठक सम्पन्न भइसकेपछि एउटा मार्गचित्र तयार हुन्छ काङ्ग्रेसको। त्यो मार्गचित्रले मलाई लाग्छ नेपाली काङ्ग्रेस पार्टी फेरि एकपटक एकताबद्ध भएर जे चुनौतीहरू राष्ट्र सामु खडा छन् सामना गर्नको लागि हामी अगाडि जान्छौँ। प्रतिस्पर्धा भन्ने कुरा त महाधिवेशनमा पुगेर हुने हो नि त।
तर सिटौलाजी, तपाईँले चिनेको काङ्ग्रेस, बुझेको नेतृत्व आजको दिनमा छ नि, सच्चेला?
सचिनु भएन भने छोड्नुहुन्छ के भएर त्यो त उहाँ
तर शेरबहादुर देउवाले भन्नुभएको छ फेरि पनि मै सभापति बन्छु कङ्ग्रेसमा, 14 महाधिवेशनपछि ऋषि धमलाजी म छोड्दिनँ भनेर भन्नुभएको छ मसँग।
होइन। यस्तो छ नि त, सभापति बन्ने राख्न पाउने रहर उहाँलाई होला, अरूलाई पनि आफू बन्ने रहर होला, मलाई पनि होला, अरूलाई पनि होला। एकछिन भन्नुहोस् कुरा, त्यो त महाधिवेशनमा आउने साथीहरूले तय गर्नु होला, त्यो अलग कुरा हो। मलाई लाग्छ भने पार्टीको सभापति बन्ने या नबन्ने महत्त्वपूर्ण कुरा होइन, दोहोऱ्याउने या नदोहोऱ्याउने महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भने जुन क्षणसम्म नेतृत्वको जिम्मेवारीमा रहन्छ त्यो क्षणसम्म राष्ट्र सामु उपस्थित चुनौतीहरूको सामना गर्न सक्ने गरी नेपाली काङ्ग्रेस पार्टीलाई नेतृत्व दिन सकेको छ कि छैन आजको दिनमा हाम्रो सभापतिजीले त्यो नेतृत्व दिनका लागि पार्टीभित्र बृहत एकता निर्माण गर्न सकेको छ कि छैन सभापतिजीले भनेर उहाँले आत्मनिरीक्षण आत्ममूल्याङ्कन गर्ने बेला त हो नि त। उहाँले आत्मनिरीक्षण गर्नुभयो भने, आफ्नो समीक्षा आफैले गर्नुभयो भने नै पर्याप्त हुन्छ। उत्तर खोज्न टाढा जानु पर्दैन, ऐना त आफ्नै हृदय छ नि त, आफ्नो हृदय त खोतल्न सक्नु पर्यो सभापतिजीले। एकदमै म नम्र तरिकाले नै भन्न चाहन्छु ऋषिजी, यो कुरामा म मेरो सभापतिजीलाई यो प्रेस मार्फत सञ्चार मार्फत धेरै कुरा भन्न चाहन्न। मैले धेरै आफ्नो कार्य समिति बैठकमा भनेको छु, शीर्ष नेताहरूको बैठकमा भनेको छु, धेरै मेरा कुरा मैले राखेको छु। कतिपय कुरामा नोट अफ डिसेन्ट लेख्नुपर्ने अवस्थामा पुगेको छु, त्यो पनि आजको दिनमा। सभापतिजीले हामी जतिको मानिस होइन लाई पनि साथमा लिएर हिँड्न सक्नुहुन्न भने सभापतिले कतिलाई साथमा लिएर हिँड्न सक्नुहुन्छ? सानो कोटरी चलाएर त सभापतिजीले सक्नुहुन्न यो कम्युनिस्ट पार्टीलाई दह्रो प्रतिपक्षको भूमिकाबाट जनमत निर्माण गर्न।
किनभने सिटौलाजी सुन्नुहोस् है, गिरिजाप्रसाद कोइराला सभापति बनाउन पनि तपाईँको भूमिका थियो, सुशील कोइराला पनि तपाईँले सभापति बनाउनु भयो, शेरबहादुर देउवालाई पनि बनाउनु भयो।
उहाँले सबलाई लिएर हिँड्नुपर्छ नि त।
आज म तपाईँलाई एकदम इति वृत्तान्त बताउँदैछु है, कङ्ग्रेसको इतिहासको कुरा गर्दैछु है, सुन्नुहोस्।
यो यसैमा तपाईँले घरिघरि बनाउनु भयो बनाउनु भन्दै हुनुहुन्छ। गिरिजाले बनाएको हो, गिरिजा आफै बन्नुहुन्थ्यो, मैले सहयोग गरेँ। गिरिजाको त्यत्रो पर्सनालिटी थियो कि मलाई क्रस गर्ने कोही थिएन। शेरबहादुर हार, पहिले चिरञ्जीव वाग्लेजी उठ्नुभयो हार्नुभयो, त्यसपछि के अरे तपाईँको शेरबहादुर उठ्नुभयो हार्नुभयो, पछि नरहरिजी उठ्नुभयो हार्नुभयो। उहाँ जित्ने नै हो गिरिजा बाबु। तर एउटा विकल्प मत उहाँहरूले राख्नुभयो। विकल्प मत किन राख्नु भन्ने गुनासो पनि छैन, डेमोक्रेटिक पार्टी हो, त्यसको एक्सर्साइज हुन्छ, ठुलो कुरा भएन। सुशीला चाहिँ उहाँको दह्रो कम्पिटिसन हो। सुशीलालाई मैले साँच्चै भरमग्दो सहयोग गरेको, सभापति बन्नुभयो, प्रधानमन्त्री नै बन्नुभयो। उहाँको नेतृत्व कार्यकालमा देशले संविधान पनि पाएर बहुत ठुलो उपलब्धि भएको छ उहाँको कार्यकालमा होइन। मैले यसरी हेर्छु उहाँलाई, म अब उहाँ पनि दिवङ्गत भइसक्नुभयो। अब यताका दिनमा आएर गएको 13औँ महाधिवेशनमा सायद सुशीला बाँच्नु भएको भए, सायद उठ्नुभएको भए म उहाँलाई नै सुहाउँथेँ होला नि त। तर अचानक सुशीला हाम्रो जिल्ला अधिवेशनको दिन मर्नुभयो। बडो बडो असामयिक, अप्रत्याशित, आश्चर्यजनक दुःखद घटना हामीले बेहोर्नु पऱ्यो नि त। त्यसपछि मेरो नजरमा नेताको रूपमा मान्ने रामचन्द्रजी नि बन्नु भएन, शेरबहादुरजी बन्नु भएन। अनि मैले बिना तयारी त्यही सन्देश दिनका लागि मैले नेताको रूपमा लिन सकिनँ है, रामचन्द्रलाई पनि सकिनँ, शेरबहादुरजी कहाँ त पुग्नै सकिनँ होइन। स्थिति थियो जे आज तपाईँलाई आज सुन्नुहोस्, आज म तपाईँलाई क्लियरली भन्दैछु है त, म जे भन्छु त्यही भन्नु न, धेरै तर्क गर्नुभन्दा नि।
तर तपाईँ नउठेको भए त रामचन्द्र पौडेल काङ्ग्रेसको सभापति हुने सम्भावना त थियो नि।
सुशीला बाँचिराख्नु भएको उहाँ नै उठ्नुहुन्थ्यो, उहाँलाई नै हामी सघाउँथ्यौँ, म पुरा रूपले लाग्थेँ जसरी पहिले लागेको थिएँ। सुशीला अप्रत्याशित डेथ हो, बडो समस्यामा परेकै हो। रामचन्द्रजीलाई पनि नेताको रूपमा देख्न सकिनँ, झुट कुरा म बोल्न चाहन्न, त्यस बेला मलाई लाग्यो त्यही। शेरबहादुरजीलाई नेता मान्न सक्ने त परिस्थिति छँदै थिएन, छैन। त्यसैले म आफै चाहिँ मैले मान्न सकिनँ सन्देश दिन उठेँ। मेरो कुनै टिम थिएन। मैले उठ्ने भए चाहिँ गगन र उमाकान्तजी मसँग महामन्त्री कोषाध्यक्ष तयार हुनुभयो। मेरो केन्द्र सदस्यहरू कुनै टिम पनि थिएन, टिम मात्रै बनाएको भए 100-150 भोटहरू थपिन्थ्यो नि होला नि, मेरो तयारी पनि थिएन होइन।
म किन उठेँ त भन्दा त्यो सन्देश दिनलाई म उठेको हुँ। अब यताका दिनमा अब साथीहरूले विश्लेषण गर्लान्। अब अहिलेको पहिलो साङ्गठनिक दृष्टिले हाम्रो पहिलो नेता शेरबहादुरजी नै हो पार्टीमा, दोस्रो नेता रामचन्द्रजी नै हो पार्टी सङ्गठनमा। पार्टी सङ्गठन पद्धति जुन छ, केन्द्र कार्य समितिको सङ्गठनको सङ्ख्यात्मक दृष्टिले जुन छ त्यहाँ चाहिँ के छ भने सङ्ख्यात्मक दृष्टिले निर्वाचित साथीहरूको समूहको दृष्टिले शेरबहादुरजी नै नेतृत्व हो फर्स्ट, दोस्रो रामचन्द्रजी नै हो वरिष्ठ नेता। तर उहाँहरूको नेतृत्वमा पनि हामी सफल हुन सकेनौँ। म धेरै टिप्पणी गर्न चाहन्न। त्यसैले आगामी महाधिवेशन पुग्दा त अब अझै एक वर्ष कति समय छ अझै पनि कार्यकाल पुग्न। अब शेरबहादुरजीले चाहनुभयो भने एक वर्ष थप गर्न सक्नुहुन्छ, हामी चाहिँ नथप नगर्नुहोस् बरु अझ अग्रिम गराउनुहोस् भन्ने पक्षमा छौँ। तर हामीले भन्दैमा उहाँले मान्नु भने त ठिकै छ, मान्नु भएन भने म्याद थप्न सक्नु होला। अझ अहिलेको जारी भएको संविधानले अरू 6 महिना प्लस गर्न सक्ने व्यवस्था छ। अनि विगतमा हेर्दा हरेक महाधिवेशन 5-5 वर्षमा नै भएको छ नि त होइन। यसैमा चाहिँ धेरै सायद झगडा पनि नहोला। अब कहिले गर्ने भन्ने कुरो सभापतिमा नै निर्भर रहन्छ महाधिवेशन।
शेरबहादुर देउवाले भन्नुभएको छ समय नपुगिकन महाधिवेशन हुँदैन।
ठिक छ त, यसमा केही आपत्ति छैन।
किन
मेरो भनाइ के छ भने जुन क्षणसम्म जुन दिनसम्म सभापतिको कुर्सीमा शेरबहादुर देउवाजी रहनुहुन्छ त्यो क्षणसम्म नेपाली काङ्ग्रेस पार्टीलाई बृहत एकताबद्ध गरेर लिएर जाने जिम्मेदारी हो उहाँको। त्यो जिम्मेदारी उहाँले पुरा गर्न सकिराख्नु भएको छैन, त्यही कारणले काङ्ग्रेस कमजोर भइराखेको छ, यथार्थ हो। उहाँले यो कुरा बुझे हुन्थ्यो भन्ने मलाई लाग्छ। मैले सार्वजनिक नै भन्ने गरेको छु, कार्यसमितिभित्र नै भन्ने गरेको छु। अहिले भर्खरै भएको नेविसँग विवादन मैले उहाँलाई कार्यसमिति भनेको हुँ। हामी सबैको विचारलाई समेटेर तपाईँ हिँड्नुपर्नेमा अब तपाईँ बहुमतकै आधार निर्णय गर्न थाल्नुभयो भने भएको पार्टीको यो पावरलाई अझै यसले क्षय गर्छ, यो गलत हुँदैछ भनेर भनेको छु। अब सोच्नु होला उहाँले, ए भनौँ न अहिले धेरै धेरै अरू टिप्पणी गर्न चाहन्न।
शेरबहादुर देउवामा कङ्ग्रेस मिलाउन सक्ने क्षमता छ? कृष्ण प्रसाद सिटौलाजी ठ्याक्कै भन्नुहोस् त,
मुख्य कुरो मान्छेको विल पावरको कुरा हो, मानिसको विल पावरको इच्छा शक्तिको कुरा हो। उहाँको इच्छा शक्ति कतातिर केन्द्रित हुन्छ भन्ने प्रश्न, इच्छा के हो र त्यो इच्छाको कार्यान्वयन गर्ने उहाँको पावर के हो, पावर के हो, अन्तर पावर के हो, त्यसमा निर्भर गर्छ नि त। अब मन एकातिर छ अनि मुख अर्कोतिर भएर त हुन्न नि। कर्म, वचन र मनमा तादम्यता भयो र सङ्गति भयो भने, मेल भयो भने त मानिस सफल हुन्छ। तर त्यसमा मेल देख्दिनँ म, मेल देख्दिनँ। हुन्छ भन्ने नगर्ने, ए भइहाल्छ भन्ने, त्यो परिणाम ननिकाल्ने, समयलाई बाई गर्ने, पर्खने, पर्ख भन्ने, बडो यो चाहिँ के छ भने मन अर्कोतिर वचन अर्कोतिर जस्तो देखिनु चाहिँ यो असफलताकै बाटो हो यो चाहिँ।
किनभने तपाईँ क्याम्प परिवर्तन नगर्ने नेताको रूपमा चिनिनुहुन्थ्यो विगतमा, तर यसपटक तपाईँले क्याम्प परिवर्तन गर्नुभएको छ।
क्याम्प त गिर्जाको थियो, त्यसपछि लागेको थियो, त्यसपछि त कुन क्याम्प मेरो रहेर नि?
तपाईँ शेरबहादुर देउवाको क्याम्पमा जानुभएको होइन।
होइन होइन होइन,
13औं महाधिवेशनमा तपाईँले दोस्रो चरणमा निर्वाचन हुँदाखेरि शेरबहादुर देउवालाई समर्थन गर्नुभयो, रामचन्द्र पौडेललाई गर्नु भएन।
होइन, अझै सुन्नुहोस् कुरा, तपाईँलाई बताउँछु म, योभन्दा क्लियर बुझ्नुहोस् है फेरि नयाँले, यो जस्ता तस्तै जानुपर्छ ऋषिजी, अझ महत्त्वपूर्ण सोध्नु। म आफै उठेँ सभापतिमा, भन्नुको मतलब म शेरबहादुरको क्याम्पमा पनि गएन, रामचन्द्र क्याम्पमा पनि गएन, प्रष्ट कुरा होइन। त्यसपछि भोट दोहोरियो, दोहोरिनेलाई बिहानै रामचन्द्रजी आउनुभयो। अनि मैले रामचन्द्रलाई के भने अब तपाईँ कम्प्रोमाइज गर्नु शेरबहादुरजीसँग, शेरबहादुरलाई सभापति छोडिदियो हुन्छ, परिणामले त्यही भन्छ, उहाँ एकदम मार्जिनल भोटले मात्रै भोट दोहोरिएको छ होइन। तपाईँ दलको नेता बन्नुहोस्, तपाईँ दुई नेतापछि सर्वसम्मत गर्नुहोस्, दलको नेता बन्नु भने काङ्ग्रेस प्रधानमन्त्री पाउँछ एकपटक, मलाई त्यस्तो लाग्छ, तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ, त्यसमा मेरो सहयोग रहन्छ, मैले उहाँलाई भने। तर उहाँले मलाई भन्नुभयो, बिहानै आउनु थियो 5 बजे होइन, मेरो निवासमा आउनुभएको थियो, मलाई खुम्बाजीले सहयोग गर्नुहुन्छ, तपाईँले सहयोग गर्नु पऱ्यो भन्नुभयो उहाँले। मलाई त्यस्तो मलाई विश्वास छैन। अब हिजै मात्रै उहाँ शेरबहादुरजीको टिमबाट सदस्य उठ्नुभएको रहेछ, त्यो भोट गर्न बाँकी नै छ। अब एकै रातपछि उहाँले त्यो शेरबहादुरलाई छोडेर तपाईँ आउनुहुन्छ, मलाई त्यो विश्वास छैन। तथापि उहाँको वक्तव्य बाहिर आएछ भने अनि म पनि सोचौँला, मेरा साथ कुरा गरौँला मैले भने उहाँलाई। तर अझै मेरो सुझाव मान्नुहोस्, तपाईँ शेरबहादुरजीसँग एउटा सम्झौता गर्नुहोस्, अनि दलको नेता हुने गरी एउटा वक्तव्य दिनुभएछ भनेदेखि भोट नदोहोऱ्याए हुन्छ। अब के भयो त, पार्टीमा एकैचोटि यो परिणामकै दिन हामी एकता निबद्ध गर्न सक्छौँ नि, म welcome गर्न पाऊँ भने मैले ल म जान्छु र अनिखेरि भनेर उहाँ जानुभयो। त्यसपछि लगत्तै शेरबहादुरजी नै आइपुग्नु मेरोमा। मैले उहाँलाई नि यही कुरा भने, मैले उहाँलाई सुरुमा अलिक नाइ नगर्नु होइन, त्यस्तो नगर्नुहोस्, तपाईँ राम्रोसँग गएर कुरा गर्नुहोस्, तपाईँहरू समकालीन लिडर पनि हो, लामो समय जेलमा बस्नु भएको छ तपाईँहरू दुवैजना, अब तपाईँ पटक पटक प्रधानमन्त्री नै बन्नुभयो, रामचन्द्रजीलाई पनि रहर होला, दलको नेता बनाउनुहोस्, सभापति बन्नुहोस्, सबको साथ लिएर पार्टी बलियो पार्नुहोस्। तपाईँले अब के भयो त भने मैले त्यो कुरा गर्नुहोस्, तपाईँले त्यो कुरा गर्दाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ मैले जवाफ पाउँ, त्यसपछि मैले आफ्नो निर्णय जे गर्नुपर्छ म गर्नुलाई मैले भने। उहाँले गएर मलाई त्यसको एक डेढ घन्टा फोन गर्नु, ल मैले कुरा गर्ने सिटौलाजी रामचन्द्रले मान्नु भएन, फ्रेन्डली कन्टेस्ट गरौँ भन्नुभयो। उहाँले मलाई फोनमा भनेको यही हो। भनिसकेपछि अब मैले के गर्ने त, म क्लियर भनिदिइहाल्छु तपाईँलाई।
तपाईँ कतातिर लाग्नुभयो त्यसपछि?
त्यसपछि मैले एउटा वक्तव्य दिएँ, मैले जे मैले रामचन्द्रलाई भने, जे मैले शेरबहादुरलाई भने, त्यसैको आधारमा मैले वक्तव्य दिएको छु, लिखित वक्तव्य छ। मत परिणामलाई हेरेर सम्झौता गर्नुहोस्, भोट नदोहोऱ्याउनुहोस्, प्रष्ट मैले लेखेको।
तर तपाईँले शेरबहादुर देउवालाई समर्थन गर्नुभएको छ है सिटौलाजी, नढाँट्नुहोस्।
सुन्नुहोस्, कुरा सुन्नु भन्छु, ढाँट्ने होइन, म अझै भन्छु नि तपाईँलाई, म मत परिणामलाई हेरेर सम्झौता गर्नुहोस्, भोट नदोहोऱ्याउनुहोस् भनेर मैले फेरि लिखित वक्तव्य पठाएँ। अब त्यो मत परिणाम हेरेर सम्झौता गर्नुहोस् भने त शेरबहादुर बनाउनुहोस् जस्तो म्यासेजको रूपमा शेरबहादुरजीका त्यसलाई इन्टरप्रेट गर्नु लिएर जानुभयो, त्यसैलाई बिहान बोके बनाएर त्यही स्टेटमेन्टलाई सुन्नुहोस् कुरा। अब त्यसलाई रामचन्द्रले प्रयोग गर्न सक्नु भएन आफ्नो फेभरमा, प्रश्न यहाँ छ। तर जति मत मलाई आयो, मेरो टिममा आयो, सबै मत शेरबहादुरजीलाई गएको होइन, यो कुरा बुझ्नुहोस् है तपाईँले राम्ररी, गएको होइन। त्यो काउन्टिङको परिणामले पनि देखाउँछ नि त। रामचन्द्रजीको त्यसपछि मत पहिले पाएको भन्दा बढी भएको मत छैन, बढी भएको मत कहाँ आयो त? पातालबाट आकाशबाट आएको त होइन नि। साथीहरूले एउटा स्वविवेक प्रयोग गर्नुभयो। त्यसपछि केही साथीहरू आए मलाई सहयोग गर्ने, रामचन्द्रलाई सघाउँदै भन्ने पनि, धेरै साथीहरू आयो होइन अब शेरबहादुर सघाउनुपर्छ हामी त भन्ने पनि। त्यसपछि कतिले शेरबहादुरजीलाई भेटे, कतिले रामचन्द्रलाई भेटे होलान्, आफ्नो आफ्नो कन्साइन्स प्रयोग गरे त्यसपछि। तर यथार्थ त्यस मलाई नै लागेको चाहिँ के भन्दा त्यसमा वास्तवमा उहाँहरूको बिचमा कम्प्रोमाइज भएको भए अस्ति बन्ने प्रधानमन्त्री शेरबहादुरको ठाउँमा रामचन्द्र बन्नुहुन्थ्यो होला भन्ने मलाई त्यस क्षण लागेको पनि हो। र के हुँदो रहेछ भने कुनै घटनापछि म जस्तो मानिसमा एउटा हृदयमा एउटा नयाँ द्वार खुलाउँदो रहेछ। हेर्नुहोस्, मलाई त्यो नयाँ रामचन्द्र बिहानै मेरोमा आउँदाखेरि मेरो द्वार खोल्न खोजेकै हो, तर यसो हेर्छु परिणाममा पुग्दाखेरि त रामचन्द्रजीको जित्ने सम्भावना फेरि देख्दैन नि त, बहुत मार्जिनल थोरै भोटले मात्रै त दोहोरिएको छ नि त। हेर्नुहोस् न यसरी परिणामलाई होइन, सबै भोट त जतिसुकै गरे पनि मलाई आएको सबै भोट डन्डा लाएर रामचन्द्र हराउन सक्ने परिस्थिति त हुन्न नि त पार्टीभित्र। यसरी मूल्याङ्कन गर्छु नि त भन्दाखेरि कुरालाई मूल्याङ्कन गर्दाखेरि परिणाम के आउँछ भनेर सोचेरै मैले गर्नुपर्छ। मैले दोहोरी सघाउँछु भन्दाखेरि पनि रामचन्द्रको जित्ने पोजिसन थिएन। तर प्रश्न चाहिँ के हो, तपाईँले भनेको कुरा जायज कुरा चाहिँ के छ भने मैले सुरुदेखि नै, रामचन्द्रले सुरुदेखि नै मसँग सल्लाह गरेर टिम अर्गनाइज गर्न सक्नुभएको भए, सुरुदेखि नै फ्रम the very beginning गर्न सक्नुभएको भए सायद रामचन्द्रजी सभापति बन्न सक्नुहुन्थ्यो कि भन्ने मलाई पनि लाग्छ।
त्यसमा तपाईँ शेरबहादुर देउवाको क्याम्पमा आजको दिनमा हुनुहुन्न।
सुन, होइन होइन, आजको दिनमा नै, हिजोको दिनमा नै, मेरो आफ्नै क्या भएन गएन।
तपाईँ कहिले पनि शेरबहादुर देउवा क्याम्पमा जानु भएन सिटौलाजी?
सुन्नु, म त अझै बताउँछु, सुन्नुहोस् न कुरा। त्यसपछि के भयो, बडो रमाइलो प्रश्न सोध्नुभयो नि तपाईँले, यो सबै देखाउनु चाहिँ देखाउनु न थाहा छैन, देखाउनु होला।
सबै देखाउँछु म।
त्यसपछि महाधिवेशनको रिजल्ट आयो। त्यसपछि अब रामचन्द्रलाई बडो दुःख लाग्यो होला, उहाँका एकदम क्याम्पमा बसेर सहयोग गर्ने साथीहरूलाई बडो दुःख लाग्यो होला। बडो बिटर मेरा सहयोगी साथीहरूको बिचमा र राम सहयोगी बिचमा बडो बिटर रिलेसन थाल्यो नेवी सङ्घमा, महिला सङ्घमा। अनि नेवी सङ्घको अधिवेशन भयो, अब शेरबहादुरको टिमसँग मिलेर हाम्रो कुन्दन काफ्लेहरू चुनावमा लडे। यो अहिलेको नयन सिंहलाई साथी बनाएको हाम्रै टिमका भाइ बहिनीहरूले हो नेवी सङ्घकाले, कुन्दन काफ्ले महामन्त्री भएर होइन, सिधा कुरा हाम्रो टिम। त्यसै महिला सङ्घमा पनि त्यस्तै भयो। तरुण दलमा पुग्दाखेरि अब रामचन्द्रजीले चाहिँ के छ, तरुण दलको निर्वाचन हुने बहिष्कारै गरिदिन्छु भनिदियो मेरै सामने शेरबहादुरजीलाई उहाँको टिमले आएर। त्यसपछि ल होइन अन्डरस्ट्यान्डिङ गर्नु भने शेरबहादुरजीले अधिवेशन नगरी केन्द्रमा छोडेर हिँड्नुभयो र म नै गरिदिनु भयो। एउटा मान्छे दिएँ सिटौलाजी सङ्कट पऱ्यो मलाई त भन्नुभयो, पार्टी साथ सङ्कट गऱ्यो भन्दाखेरि के भन्ने हो भन्ने दियो एकजना। सांस्कृतिक सङ्घमा त्यस्तै गर्नु बताउँदैछु है सुन्नु राम्ररी। तर जब यो निर्वाचन आयो नि, उहाँले संसदीय बोर्ड पनि विधान विपरीत, कार्य सम्पादन विधान विपरीत, निर्णय प्रक्रिया मनपरी गर्न थालिसकेपछि त बाफ्रे बाफ्रे। अनि त्यो मनपरी तन्त्रमा रामचन्द्रजीले अलिअलि मुछिहाल्नुभयो। खास गरी समानुपातिक सूचीमा पुग्दा हामी जस्तो मानिसलाई शेरबहादुरजी रामचन्द्र बाँडेको समानुपातिक सूची हेर्न पनि नदिकन निर्वाचन आयोगमा पुर्याइदिनु भयो। र निर्वाचन आयोगले सार्वजनिक गरेपछि मात्रै को को परेछन् साथीभाइ भनेर देख्न पाइयो भनेपछि हालत हाम्रो यस्तो पनि। त्यसैले म तपाईँलाई भन्छु कार्यकारणले, तर यताका दिनमा आएर फेरि के भइहाल्यो त त्यहाँ भन्नुहुन्छ भने शिक्षक सङ्घमा आएर अब शेरबहादुरजीकोसँग रहन सकिएन, ट्रेड युनियनमा सकिएन, डिएलएमा सकिएन, डिएलएमा त रामचन्द्र छ नि सकिएन। लेटेस्ट घटना यथार्थ भन्दैछु, आफ्नै भयो, शेरबहादुरजीको उम्मेदवार आफ्नो दिनु पनि भएन डिएलएमा। मेरो भनाइ कुरा के छ भने हामी आफै उम्मेदवार बनाउँदै त हिँड्दैनौँ नि त भारतीय संस्थाहरूमा, सो संस्थामा उहाँहरू आफै उम्मेदवार बन्नुहुन्छ, उहाँहरूको आफ्नो संस्था छ, त्यसको एउटा विधान छ, पद्धति छ। सुन्नुहोस्, त्यसमा हाम्रो एउटा समर्थन कसलाई गर्ने, को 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 हुँदा राम्रो हुन्छ भन्ने एउटा सविवेक हाम्रो हुन्छ नि, त्यो मात्रै काम त गर्छ नि हाम्रो। त्यसैले एउटा भ्रममा तपाईँ नपर्नुहोला। म रामचन्द्रको क्याम्पमा पनि होइन, शेरबहादुरको क्याम्पमा पनि होइन, एउटा यथार्थ कुरा हो। हिजो म गिरिजाकै क्याम्पको, हिजो म सुशील दाईकै क्याम्पको, तर त्यो क्याम्प नै रहेपछि म कुन क्याम्प?
अबको यात्रा कृष्ण प्रसाद सिटौलाजी, तपाईँको सभापतिमा तपाईँले उम्मेदवारी दिएर काङ्ग्रेसमा आफू पनि अब भावी सभापति बन्छु भनेर एउटा सङ्केत कार्यकर्तालाई दिनुभएको छ।
आफ्नै क्याम्प।
अब आगामी दिनमा फेरि पनि तपाईँ कोइराला क्याम्पमा जाने सम्भावना कति छ? किनभने तपाईँले गिरिजाप्रसाद कोइराला जसरी समर्थन गर्नुभयो, सुशील कोइराला जसरी सभापति बनाउनु भयो, अब शशाङ्क कोइराला र शेखर कोइराला मध्ये एकजनालाई सभापति बनाउनको लागि तपाईँ फेरि कोइराला क्याम्पमा फर्किन लाग्नु भएको?
यो तपाईँ एउटा जवाफ मात्रै, एउटा मात्रै कुरा भनिदिइहाल्छु तपाईँ चाहिँ के छ भने यो पारिवारिक लिगेसी विरासतको कुरा गर्न थाल्नु नगर्नुहोस् काङ्ग्रेस पार्टीभित्र। काङ्ग्रेस पार्टी त्यसरी बनेकै होइन। तपाईँलाई उदाहरण दिन्छु, एउटा मात्रै दिन्छु, धेरै दिन म चाहन्न, फेरि बिटरनेस कुरा गर्न चाहन्न इतिहासको पनि। मातृका प्रसाद कोइराला नेपाली काङ्ग्रेसको संस्थापक सभापति हुनुहुन्थ्यो। 7 सालको क्रान्तिको औपचारिक कमान्डर उहाँ हो। तर 7 सालको क्रान्तिपछि उहाँले ट्र्याक छोड्नुभयो काङ्ग्रेसको र बीपी कोइरालाले उहाँलाई निकाल्नुभयो आफ्नै दाजुलाई। गिरिजाप्रसाद कोइरालाको पालामा पनि सम्झिनु होला, प्रकाश कोइरालालाई गिरिजाबाबुले निकालिदिनु पार्टीबाट, ज्ञानेन्द्रको सरकारमा सामेल भइसक्यो कि भन्नुहोस् त, बिपीकै जेठो छोरालाई। कहिले हामी एउटा विचारको, सिद्धान्तको, नीतिको आधारमा राजनीति गर्ने पार्टीका कार्यकर्ताहरू हौँ। हामी कुनै पारिवारिक लेगेसीको आधारमा, हामी पारिवारिक नाम थर गोत्रको आधारमा, धर्मको आधारमा
त्यसमा तपाईँ कोइराला क्याम्पमा फेरि जाने सम्भावना छ कि छैन?
कुरा फेरि तपाईँ कुरै सुन्दै जानुहोस् न, मैले तपाईँलाई अघि भनेको छु नि, कोइराला क्याम्प भन्ने कहीँ त्यस्तो कोइराला क्याम्प हुन्छ, देशभरि कोइरालाहरू त थुप्रै छन् नि, काङ्ग्रेसमा पनि छन्, कम्युनिस्ट पार्टीमा पनि छन्, अन्त पनि छन् कोइरालाहरू। त्यसै देउबाहरू पनि होलान्, सिटौलाहरू पनि होलान् नि त होइन, विभिन्न क्याम्पै होलान् नि, विभिन्न पार्टीमै होलान्। त्यसरी तपाईँहरू प्रश्न नगरिदिनुहोस् न प्रेसको मान्छेले।
तर आइसक्यो नि त मार्केटमा, बजारमा, राजनीति क्षितिजमा।
किन सुन्नुहोस् न, अब तपाईँलाई होइन त सुन्नु, म
तपाईँलाई थाहा छैन सिटौलाजी, तीनजना कोइराला एक भएर आइसके।
त्यो पनि तपाईँलाई बताउँछु नि त,
हामी कोइराला परिवारको लेगेसी हौँ, यो देश हामी हाँक्छौँ। कोइराला परिवारबाट जुन किसिमको एउटा माहौल बनेको छ र उनीहरूले सङ्कल्प पनि गरेका छन्, हामी एकजना सभापतिको उम्मेदवार बन्छौँ तीनजना भनेर।
त्यो पनि म तपाईँलाई भनिदिन्छु। उहाँहरू तिनटै बन्न पनि सक्नुहुन्छ, एउटा बन्नु त उहाँको स्वविवेकको कुरा हो, उहाँको इच्छाको कुरा, त्यसै मेरो भन्नु केही पनि छैन, टिप्पणी पनि छैन मेरो। तर परिवारकै आधारमा उहाँले राजनीति गर्न खोजे जस्तो मलाई त लाग्छ। मलाई अहिले शेखरजीले कुरा गर्नुहुन्छ होइन, हामी मिलेर जानुपर्छ भन्ने सम्म हाम्रो होइन, ठिकै छ। इस्युले मिलाउने हो, विचारले मिलाउने हो, सिद्धान्तले, नीतिले, व्यवहारले, आचरणले, चरित्रले त मिलाउने नि हामीलाई पार्टी पद्धतिमा। पार्टी पद्धतिमा अरूले त मिलाउँदैन त। पार्टी पद्धतिमा मिलाउने भन्ने कुरा त के भने मेरो छोराले पनि बाबुको आधारमा त राजनीति गर्ने होइन नि त, आफ्नै खुट्टामा उभिएर राजनीति गर्नुपर्छ नि त। मेरो भनाइ यहाँनिर छ। त्यस कारणले भोलिको महाधिवेशनमा पुग्दाखेरि पार्टीको आन्तरिक प्रतिस्पर्धामा कस्तो परिदृश्य सृजना हुन्छ अहिले त्यो भन्न सकिँदैन। तर एउटा परिदृश्य पक्का पक्की हो, अहिलेको नेतृत्व असफल भयो भन्ने कुरा आजको दिनमा पक्का पक्की जस्तै बनेको छ। अब होइन शेरबहादुरजीले यसलाई करेक्सन गरेर पुनः म नेतृत्व दिन सक्छु भन्ने उहाँलाई लाग्छ भने त्यसअनुसारको व्यवहार आचरण गरेर उहाँले एउटा फेरि एउटा नयाँ उचाइ उहाँले देखाउन सक्नुपर्छ नि त। त्यो देखिने लक्षण त मैले आजको क्षणसम्म पाएको चाहिँ छुइनँ। हेरौँ भोलिको भविष्य कस्तो बन्छ, कसको कस्तो बन्छ, कस्तो कस्तो क्याम्प बन्छ भोलि हेरौँ नि त, के भएन। त एउटा कुरा भन्ने गर्दा म के भन्न चाहन्छु भने हाम्रो पार्टीभित्र जति पनि प्रतिस्पर्धाहरू छ हाम्रो बिचमा, हामी बृहत एकताबद्ध भएर जानुपर्ने आजको राजनीतिक परिस्थिति चाहिँ हो।
तर गुटै गुट छ सिटौलाजी, रामचन्द्र पौडेलको गुट छ, तपाईँको गुट छ, प्रकाशमान सिंहको गुट छ।
होइन, गुट हुन्छ, तपाईँलाई बताउँछु न, तपाईँलाई बताउँछु न, होइन त तपाईँलाई फेरि भन्छु त्यो हुन्छ।
अब त कङ्ग्रेसमा संस्थापन पक्ष विरुद्ध अर्को संस्थापन पक्ष छ कङ्ग्रेस पार्टीभित्र।
ए ऋषिजी, नेपाली काङ्ग्रेस अझ ए ऋषि,
कहिले मन्दिका टारमा मिटिङ हुन्छ, कहिले बोरा टारमा हुन्छ, कहिले चाक्सीबारीमा हुन्छ, कहिले बुढानीलकण्ठमा हुन्छ।
तपाईँले नबुझेको कुरा के छ भने तपाईँलाई मैले बुझाउन चाहन्छु। नेपाली काङ्ग्रेसको जन्मकालदेखि यहाँसम्म हेर्नु भने अनेकौँ गुट छन्, जन्मकालदेखि नै अनेकौँ गुट छन्। बीपी कोइरालाकै पालादेखि अनेकौँ छन्। पार्टी सभापतिलाई निकाल्नु परेको मैले सुरुकै मातृका बाबुको फुस्स नाम लिइहालेँ तपाईँलाई, म अरू त्यसपछिको धेरै नाम मैले लिन पनि चाहन्न। तर पार्टीभित्र अनेकौँ मत छन्, तिनी अनेकौँ मतको बिचमा बहस भएकै कारणले पार्टी जीवन्त भएर यहाँसम्म आएको हुन्छ र नेपालको राजनीतिमा नेतृत्व प्रदान गर्दै आएको पनि छ। नेपालको राजनीतिक विकासमा नेतृत्व दिँदै आएको हुन्छ।
तर आज तपाईँहरूको भूमिका छैन, गौण भइसक्यो,
फेरि अझै भन्छु, एकताका पञ्चायतकालमा के भन्थ्यो, काङ्ग्रेस भूमिका सकियो भन्थे।
कङ्ग्रेस सकियो, समाप्त भयो भन्ने भन्नेहरू छैन अब हाम्रो देशमा।
सुन, अझै कुरा सुन्नु, 30 वर्ष पञ्चायतकालभरि यही रटेका थिए शासकहरूले।
अहिले काङ्ग्रेस प्रतिपक्षमा पुगेको बेलामा काङ्ग्रेस सक्यो भनेर भन्ने मूर्खहरू हुन्, यो मूर्खता हो।
तर तपाईँलाई थाहा छैन तपाईँहरूको प्रतिनिधित्व कहाँ छ आजको दिनमा भन्नुहोस् त?
सुन्नुहोस् सुन्नुहोस्, होइन
राष्ट्रिय राजनीतिमा राष्ट्रपति तपाईँहरूको छैन, उपराष्ट्रपति छैन, प्रदेशमा सरकार तपाईँहरूको छैन, सभामुख तपाईँहरूको छैन, तपाईँहरू कहाँ हुनुहुन्छ आज?
अझै भन्छु त म तँलाई अझै भन्छु,
जनता जान्न चाहन्छन् सिटौलाजी।
सत्तामा हामी छैनौँ, सरकारमा हामी छैनौँ। राज्य शक्तिका दृष्टिकोणले हामी सत्तामा छैनौँ, सरकारमा छैनौँ, तर पार्लियामेन्टमा मूल प्रतिपक्ष हामी नै हो, नेपाली काङ्ग्रेस पार्टी।
तर कमजोर छ नि त प्रतिपक्षको भूमिका संसदमा आजको दिनमा।
तँलाई बताउँछु म, हो त्यो बताउँदैछु त, त्यो प्रतिपक्षले बलियो भूमिका निर्वाह गर्न सक्नुपर्छ। शेरबहादुरजी दलको नेता हो, उहाँले विजय गस्दाजीलाई पार्टीमा भर्खरै ल्याएर उपनेता नै बनाउनु भएको रहेछ। उहाँहरूको नेतृत्वमा बलियो विचार उठ्न सक्नुपर्छ पार्लियामेन्टमा। बलियो विचार उठेन है भन्ने त हाम्रो छ, गुनासो छ, उहाँलाई भनिराखेका छौँ। जस्तै एउटा सानो उदाहरण दिउँ न, सरकारले नीति कार्यक्रम लिएर आयो, सर्वसम्मत पारित भयो संसदमा, विपक्षीले यो नीति कार्यक्रममा हुन्न भन्न पनि सकेन। मैले सभापतिलाई सोधेँ, सभापति दलको नेतालाई, के गरेको तपाईँले यो? हामी प्रतिपक्षमा रहेर सरकारको नीति कार्यक्रम हुन्न नि भन्न नसक्ने भन्दा गल्ती भयो सिटौलाजी भन्नुभयो उहाँले। अब सभाले गल्ती भएपछि मैले दोहोऱ्याउनु चाहिएन यसलाई, होइन। दह्रो प्रतिपक्षको भूमिका संसदमा पनि भएन, प्रदेश सभामा पनि भएन, सङ्गठन परिचालन भएन भन्ने त मेरो आफ्नो पार्टी वृत्तमा मैले कुरा राखिराखेकै छु नि त।
त्यसमा तपाईँ 14औं महाधिवेशनमा सभापतिको क्यान्डिडेट हो
अब भन्नुला नि त्यस बेला त तपाईँ आफै अनुमान गर्नुहोस्, मैले जुन तर्क गर्दैछु हो कि होइन, आफै अनुमान गर्नुपर्छ नि त तपाईँले।
होइन? आज भन्नुहोस् न, तपाईँ रामचन्द्र पौडेलसँग सहकार्य गर्नुहुन्छ कि शेरबहादुर देउवासँग?
मलाई यो सहकार्यको कुरा छोड्नुहोस् न, म सहकार्य सबै काङ्ग्रेसले हामीले गर्नुपर्छ। सिङ्गो नेपाली काङ्ग्रेस पार्टीभित्र सहकार्य गरेर, सहमति गरेर, एकताबद्ध गरेर हामी जानुपर्छ। प्रतिस्पर्धा आफ्नो ठाउँमा छ।
त्यसो भए शेखर कोइरालासँग तपाईँको कुरा मिलेको छ।
सुन्नुहोस्, विगतको महाधिवेशनको प्रतिस्पर्धा जीवन्त छ, तपाईँलाई यति भनिदिन्छु म। विगतको 13औं महाधिवेशनको प्रतिस्पर्धा जीवन्त छ। वैचारिक धार, परिवर्तनको धार हामी लिएर हिँडेका छौँ र पार्टीभित्र आमूल परिवर्तनको कुरा उठाएर हिँडेका छौँ। खास गरी मैले नै कुरा उठाइराखेको छु अहिले।
तपाईँ काङ्ग्रेस पार्टीभित्र प्रतिपक्षी दलको नेताको रूपमा देखिन थाल्नु भएको छ, नोट अब्जेक्सन लेखेको लेखै हुनुहुन्छ,
नेपाल त्यसमा 100% हो। त्यसमा के छ, आजको दिनमा नेपाली काङ्ग्रेस पार्टीलाई ठिक ठाउँमा ल्याउनको लागि अहिलेका सभापति लगायत सबै पदाधिकारी साथीहरूलाई ठिक बाटोमा ल्याउन दबाब सिर्जना गर्नै पर्छ पार्टी पङ्क्तिभित्र। यो त मलाई लागेकै छ।
त्यसमा तपाईँ पछि पर्नुहुन्न।
कसरी पछि पर्दा काङ्ग्रेस पछि पर्छ भन्ने मलाई लाग्छ। हाम्रो विचार, जुन कुरा मैले पार्टीभित्र उठाइराखेको छु, जुन विचार उठाइराखेको छु, जुन नीति उठाइराखेको छु, त्यो मैले छोडेँ भने नेपाली काङ्ग्रेस पार्टी पछि पर्छ भन्ने मलाई लाग्छ। हामीले एउटा बलियो पार्टी आगामी पुस्तालाई हस्तान्तरण गर्ने हो, कमजोर पार्टी हस्तान्तरण गर्ने होइन। आज पार्टी कमजोर भएको छ, यसलाई बलियो पार्नको लागि मेरो महत्त्वपूर्ण भूमिका हुनुपर्छ। र मैले हिजो जसरी जुन तरिकाले मेहनत गरेको छु त्योभन्दा कैयौँ गुणा बढी मैले मेहनत पार्टीलाई सुदृढ गर्नको लागि गर्नुपर्छ भन्ने मलाई लाग्छ आजको दिनमा।
Thank you so much Krishna Prasad Sitaulaji, तपाईँले समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद ऋषिजी,
Thank you so much.
धन्यवाद।
हस्, नमस्कार।
मा प्रवेश गरेको छ।
घोषणा गर्दछु।